रबि लामिछानेलाई छुटाउन पर्ने 10 कारण। दर्शकवृन्द, आज हामीले तपाईहरूमाझ रबि लामिछानेलाई छुटाउन पर्ने अत्यन्तै अत्यन्तै इमर्जेन्सी तुरुन्त निकाल्नु पर्ने 10 कारण पत्ता लगाएर ल्याएका छौँ। यी कारणहरूमध्ये कुन ठिक हुन्छ तपाईहरूले कमेन्ट गर्नुहोला। कुन चाहिँ कारणले रबि लामिछानेलाई न्याय दिन सजिलो हुन्छ भनौँ अथवा रबि लामिछानेलाई जेल जीवन नर्कको जीवनबाट फेरि स्वर्गको जीवनमा फर्काउन सकिन्छ र हामी लाखौं जनता खुसी हुन्छौँ। तपाईहरूले त्यो बाटो अपनाउन सक्नुहुन्छ अथवा तपाईहरूले कुन चाहिँ ठिक हुन्छ कमेन्ट पनि गर्नुहोला। नम्बर 1, रबि लामिछानेलाई छुटाउन पर्ने एक कारण मैले तपाईहरूलाई छिटोभन्दा छिटो राखिहालेँ। त्यो कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। र आजको यो 10 कारणमध्ये कुन चाहिँ कारणले रबि लामिछानेलाई छुटाउन बलियो भनौँ अथवा कुन चाहिँ कारण बलियो हतियार हुन सक्छ त्यो कमेन्ट गर्नुहोला। त्यही कमेन्ट अनुसार हामी अगाडि बढ्नेछौँ। नम्बर 1, रबि लामिछाने जननिर्वाचित प्रतिनिधि थुनामा छन्। रबि लामिछाने जननिर्वाचित प्रतिनिधि हुन्। उनलाई थुन्दा लाखौं लाख जनताको अपमान त भएको होइन। रबिलाई हजारौं मतले जनताले चुनेका थिए। उनी जनताले चुनेका नेता हुन्। उहाँको थुनाइ जनताको मत र संविधानकै अपमान त होइन। रबि लामिछानेलाई थुन्नु जनताको मत र संविधानकै अपमान हो। तपाईँ के भन्न चाहनुहुन्छ, ठिक हो या बेठिक कमेन्ट गर्नुहोला। यसरी रबि लामिछानेलाई थुनामा राख्दै गर्दा कुरा उठ्न सक्छ, सवाल उठ्न सक्छ, चारतिर हल्ला चलेको छ। तपाईहरू के भन्न चाहनुहुन्छ? जनताभन्दा माथि को छ? अदालत अथवा जनताभन्दा माथि को छ? अदालत, कानुन, न्यायाधीश अथवा षड्यन्त्रकारी। नम्बर 1 को कारण तपाईहरूलाई हामीले राखिसकेका छौँ। आज 10वटा कारण राख्नेछौँ। कुन चाहिँ कारण रबि लामिछानेलाई छिटोभन्दा छिटो जेल जीवनबाट निकाल्न सकिन्छ अथवा निकाल्नको लागि हतियार बन्छ, त्यो कमेन्ट गर्नुहोला। नम्बर 2, मुद्दा रबि लामिछानेलाई थुनामा राखेको मुद्दा महिनौ महिनौ बितिसकेको छ। अझै ठोस प्रमाण त छैन नि, अझै ठोस प्रमाण देखाएको छैन, अझै ठोस प्रमाण पुगेको छैन। कानुन भन्छ शङ्का होइन प्रमाणमा कारबाही हुन्छ। कानुन भन्छ शङ्का होइन प्रमाणमा कारबाही हुन्छ। महिनौ दिन थुनामा राख्दा पनि ठोस प्रमाण पेश गर्न नसकिनु अन्याय होइन भनौँ अथवा यति बेलासम्म जीवी राईलाई नभेट्टाउनु, रबि लामिछानेलाई मात्र थुन्नु यो अन्याय होइन। अथवा उनलाई थुनामा राख्दै गर्दा, रबि लामिछानेलाई थुनामा राख्दै गर्दा यति पैसा खाएको छ रबिले, यति खायो, यति तिर्नै पर्छ अथवा तिर्नु पर्दैन, अथवा यति तिर्नुपर्छ अथवा यति यसले चलायो, यति यसले चलायो, यति चाहिँ रबि लामिछानेले पैसा तिर्नुपर्छ, खाएको छ, यो पैसा चाहिँ सहकारी पीडितलाई दिनुपर्छ, त्यसै कारण हामीले उठायौँ, उहाँलाई जेलमा राखियो, अनुसन्धान गरियो भनेर यो कुरा प्रमाण शुद्ध आउनुपर्छ कि पर्दैन? नम्बर 2 यो है। अब नम्बर 3, उहाँलाई रबि लामिछानेलाई छुटाउनु पर्ने कारण आज तपाईहरूमाझ राख्दैछौँ। छुटाउन सकिने कारण पनि राख्दैछौँ। तपाईहरूले कुन चाहिँ कारण, कुन चाहिँ उपाय ठिक हुन्छ भन्नुहोला, कमेन्ट गर्नुहोला। सहकारी ठगीमा रबिको प्रत्यक्ष संलग्नता छैन भन्ने कुरा आएको छ। सहकारी ठगीमा रबिको प्रत्यक्ष संलग्नता छैन।
मुद्दामा रवि सञ्चालक होइनन् न त खातावाल, उहाँको नाम मात्र जोडिएको छ। ठगी गर्ने मुख्य व्यक्ति भागिरहेका छन्। अघि पनि मैले तपाईँहरूलाई भनिसकेँ, मुद्दामा रवि सञ्चालक होइनन् न त खातावाल, उहाँको नाम मात्रै जोडिएको छ। ठगी गर्ने मुख्य व्यक्ति भागिरहेका छन्। हो, यी कुराले गर्दा सवाल उठ्न सक्छ, प्रश्न उठ्न सक्छ, जनताले सोध्न बुझ्न खोज्न सक्छन्, खोजिरहेका छन्। रवि लामिछानेलाई उपयोग भयो कि बलिको बोको? रवि लामिछानेलाई साँच्चीकै प्रमाण पुऱ्याएर भनौँ अथवा उनलाई अपराधी नै बनाएर जेलमा राखियो कि बलिको बोको बनायो? कसले बनायो बलिको बोको? देश सोध्न तयार छ, जनता सोध्न तयार छ। अब बाँकी रह्यो अर्को नम्बर 4, रवि लामिछानेलाई जेलबाट निकाल्ने कारण, निकाल्ने उपाय भनौँ अथवा यो एउटा अचुक कुराहरू पनि हो। यी कुराहरू जनताहरूले बुझ्नै पर्छ। नम्बर 4, सङ्गठनको नाममा जेल प्रमाण के? सङ्गठनको नाममा जेल प्रमाण के? सङ्गठित अपराध भन्नको लागि प्रमाण चाहिन्छ। अपराधको संरचना र समूहगत योजना र वित्तीय लाभ। कसरी रवि सङ्गठित अपराधी घोषित छन् त? पत्रकारिता गरेकै कारण अथवा जीबी राईले भनेको मिडियामा अथवा मिडियामा सामेल हुँदा अथवा त्यहाँको नाममा उहाँको नाम जोडिँदा अथवा उनी गृहमन्त्री हुँदा अथवा उनले चुनाव जित्दा सङ्गठनको नाममा जेल, प्रमाण के? यो पनि जनताले बुझ्न पाउनुपर्छ। जनताले प्रश्न गर्छ, देशले प्रश्न गर्छ। र अर्को 5, सम्पत्ति शुद्धिकरण। तर सम्पत्ति कहाँ छ त? सम्पत्ति शुद्धिकरणको मुद्दा पनि रवि लामिछानेलाई परेको छ भन्ने कुरा आएको छ। त्यसै कारण यो जनताले, यो राज्यले, देशले बुझ्न पर्ने कुरा छ। यो संसारले, यो विश्वले बुझ्न पाउने अधिकार पनि हुन्छ, हाम्रो पनि हुन्छ, तपाईँहरूको पनि हुन्छ। हामीले बुझेको नबुझेको कुराहरू तपाईँहरू माझ राख्दैछौँ। तपाईँहरूले बुझ्नुभएको छ भने पनि कमेन्ट गर्न सक्नुहुनेछ। रविको बैंक स्टेटमेन्ट, जग्गा, गाडी सब सार्वजनिक छन्। के प्रमाण छ कि त्यो कालो धन हो? के प्रमाण छ कि त्यो कालो धन हो? रविको बैंक स्टेटमेन्ट, जग्गा, गाडी सब सार्वजनिक छन्, के प्रमाण छ त यो कालो धन हो भनेर? अब यो पनि कुरा आउनुपर्छ। आरोप गर्न सजिलो छ, यो कुरा पनि जनताले बुझ्नुपर्छ। अब आरोप गर्न सजिलो छ, तर प्रमाण दिन त गाह्रो छ नि। कसैले आरोप लगाएको छ भने प्रमाण दिन पनि पर्यो। प्रमाण दिनलाई गाह्रो पनि छ। प्रमाण शुद्ध कानुनले माग्छ, अदालतले माग्छ। अहिलेसम्म अदालतले के गरिरहेको छ, कसो गरिरहेको छ भन्ने कुरा हामीलाई थाहा छैन। रवि लामिछाने 5-6 महिना भइसक्यो जेल परेको, उनलाई सर्वोच्चले समेत थुनामा राख्ने आदेश दिएको छ। र अर्को 6 नम्बर, न्याय ढिलो हुन्छ। न्याय ढिलो हुन्छ हो अथवा न्याय नहुनु हो? न्याय ढिलो अथवा न्याय नहुनु हो? महिनौसम्म न फैसला न सुनवाई, महिनौसम्म अब न फैसला न सुनवाई, जेलमै राखिएको छ। यसै गर्दाखेरि त भोलिको दिनमा वकिलहरू पनि न्यायाधीशहरू पनि चिन्तित हुन थाल्लान् अथवा भन्न थाल्लान्, यो त जेल होइन अथवा यो त न्याय होइन अथवा यो त बदला हो कि भनेर उनीहरूको मनमा पनि कुनै शङ्का उपशङ्का उब्जिन पनि थाल्न सक्ला। सायद हेरौँ कुनै दिन पाप धुरीबाट कराउँछ पनि भन्छन्। एक दिन र 5 दिन कोही कसैको मन जल्न सक्छ कि यो बदला हामीले लिइरहेका छौँ अथवा बदला दिइरहेका छौँ अथवा कसैको प्रबलनमा अथवा कसैको दबावमा हामीले रविलाई त थुनिरहेका छैनौँ। यी कुराहरू आयो भने पनि रवि लामिछानेलाई न्याय मिल्न सक्छ। र अर्को कुरो, मिडियामा बोल्ने रवि लामिछानेको बारेमा राम्रो कुरा भनौँ अथवा रवि लामिछानेलाई न्याय दिनुपर्छ अथवा छोड्नुपर्छ भनेर बोल्ने व्यक्तित्वहरूलाई पनि चुप गराउने प्रयास अथवा थुन्ने प्रयास अथवा उनको बोलीहरू रोक्ने प्रयास पनि भइरहेको भन्ने कुराहरू सुनिएको छ। यसो गर्नु पनि एउटा गलतै हो। त्यसैको कारण हामीले आज तपाईँहरूलाई यी कुराहरू राख्न बाध्य भयौँ। रविले भ्रष्ट नेता, अपराधी र गिरोह विरुद्ध आवाज उठाउँदै आएका थिए। रविले भ्रष्ट नेता, अपराधी र गिरोह विरुद्ध आवाज उठाउँदै आएका थिए। जेल हालेर उहाँलाई बोल्न नसक्ने बनाउने रणनीति त होइन, अथवा जेल हालेर उहाँलाई बोल्न नसक्ने बनाउने रणनीति हो कि, अथवा उनले बोलेका कुराहरू भ्रष्ट अपराध गर्ने गिरोहहरूलाई असर गर्यो कि क्या हो, अथवा उनले गृहमन्त्री हुँदै गर्दा कसैलाई थुन्छन् कि भनेर केही षड्यन्त्रकारीहरूले उनलाई थुन्नलाई कोसिस गरिराखेको त होइन। यी कुराहरू अब जनताले बुझ्न खोज्छ, देशलाई बुझाउनुपर्छ, देशले बुझ्नुपर्छ, नेपाली जनताले बुझ्नै पर्छ, नेपाल हल्लिनै पर्छ। जब सत्य बोल्नलाई तर्साइन्छ भने है, सत्य बोलेको हो उहाँले, सत्य बोल्ने मान्छेलाई यसरी थुन्न खोज्छ भने सबै जनता एकजुट भएर नेपाल हल्लाउनुपर्छ, विश्व हल्लाउनुपर्छ। यी कुराहरू मैले तपाईँहरूमाझ राखेँ। र अर्को कारण 8, यदि दोष छैन भने तुरुन्त रवि लामिछानेलाई छोड्नुपर्छ, अथवा यदि छ भने खुल्ला सुनवाई हुनुपर्छ, सब देशले थाहा पाउनुपर्छ, सब जनताले थाहा पाउनुपर्छ। किनभने उनलाई थुनुवामा राख्नु, उनी थुनामा पर्नु जनचासो बढेको छ। उनी जनप्रतिनिधि पनि हुन्, उनी दुईपटक गृहमन्त्री पनि भए, उनलाई विश्वले चिनेको छ, नेपाली जनता साराले उहाँको केस हेरिराखेको छ, के हुन्छ कसो हुन्छ भनेर सबै सोचिराखेका छन्। किन लुकाएर मुद्दा अथवा किन ढिला गरियो भनौँ, अथवा उहाँलाई किन थुनामै राखेर अनुसन्धान गर्ने भन्ने कुरा आयो। कोही कोही त हिरासतबाटै छुटेका पनि छन् धरौटीमा। देश माग्छ, अब तपाईँहरूले माग्नुहुन्छ होला खुल्ला पारदर्शी न्याय। तपाईँहरू के भन्न चाहनुहुन्छ? खुल्ला न्याय अथवा पारदर्शी न्याय तपाईँहरू चाहनुहुन्छ या चाहनुहुन्न है? अब अर्को 9 नम्बरमा यो सन्देश हो सबै इमान्दारलाई यदि रवि लामिछानेलाई जेल राखिरहन्छ भने भोलि है रवि लामिछाने ठिक छन् भनेको ठिक छन् तपाईँहरूले भन्नुहुन्छ भने है, तपाईँहरूको लाखौँ लाखले हस्ताक्षर पनि गरिसक्नु भएको छ रवि दोषी छैन भनेर, रविलाई छुटाउनुपर्छ भनेर। यदि रवि जस्तो मान्छेलाई त थुनामा राखिरहेको छ, छुटाउन सकेको छैन अथवा छुट्न सकेका छैनन् भने भोलि तपाईँहरू, म अथवा हामी सबैलाई पनि यस्तै नहोला भन्न कहाँ सकिन्छ र? अनि त्यसपछि हामी देश र जनताको भविष्यको लागि कहाँ आवाज उठाउन सक्छौँ र? भ्रष्टाचारी अपराधीहरूसँग हामीले कहाँ एक्सन लिन सक्छौँ र? हामी पनि डरमै बस्न बाध्य हुन्छौँ नि, होइन र? त्यसैले हामीले तपाईँहरूलाई भन्न चाह्यौँ, जनताको स्वतन्त्रताको गला थिच्ने प्रयास भएको हो कि यसरी रवि लामिछानेलाई थुनामा राख्दै गर्दा? अब यी कुराहरूलाई तपाईँहरूले प्रश्न उठाउनुपर्छ, राज्यलाई सोध्नुपर्छ, जनता सबैलाई थाहा दिनुपर्छ। अब देशले खोज्छ। र अर्को जनता 10 नम्बरमा, जनता मौन छैनन्, अब क्रान्ति बोल्दैछ। जनता मौन छैनन्, क्रान्ति बोल्दैछ। हामीले देख्यौँ यो हस्ताक्षर भनेको अब एउटा सामान्य कुरो होइन। हस्ताक्षर लाखौँले हस्ताक्षर गर्नु भनेको सामान्य कुरा होइन। रवि लामिछानेको लागि क्रान्ति हो, क्रान्ति भनौँ अथवा रवि लामिछानेलाई थुन्दै गर्दा न्याय नमिलेको हो कि भनेर जनता तातिएर क्रान्ति गर्न खोज्दैछन् भन्ने कुरा पनि हो। यो राज्यले, यो देशले बुझ्नुपर्छ, अदालतले, न्यायालयले बुझ्नुपर्छ। र नेपाली जनता शान्त छन् भनौँ अथवा नेपाल जति शान्त छ जनता उति क्रोधित पनि हुन चाहन्छन् अथवा हुन्छन् पनि। र हामी पनि के भन्न चाहन्छौँ भने यदि रवि निर्दोष छन् भने रिहाई गर्नुपर्छ, रिहाई गर्नुहोला राज्यलाई, कानुन लयलाई, अथवा अदालतलाई अथवा न्यायाधीशहरूलाई हामी भन्न चाहन्छौँ, यदि रवि निर्दोष छन् भने रिहाई गर्नुहोला, होइन भने प्रमाण पनि देखाइदिनुहोला। जनताले हेर्न चाहन्छन्, जनताले बुझ्न चाहन्छन्। अब देश झुक्दैन, अब कोही नबोल्ने भन्ने हुँदैन, सबै आक्रोशमा आइसकेका छन्। यो अब रविको मात्र मुद्दा होइन, यो देशमा साँचो बोल्नेलाई रोक्छन् अथवा यो देशमा साँचो बोल्नेलाई मारिन्छ भन्ने पनि कुराहरू आएका छन्, अथवा यो सतीले सरापेको देश पनि भन्छन्, राम्रो मान्छे छिट्टै भगवानको हातमा जान्छन् भन्छन्। त्यसैले हामीले राम्रो मान्छेलाई बचाउनुपर्छ, छुटाउनुपर्छ, सच्चालाई कैद गर्नुपर्छ र त्यो कैद अब नेपाली जनताले बुझ्नेछन् र रवि लामिछानेलाई थुनेर राखिएको कुरा अब जनताले बिस्तारै तोड्नेछन्। त्यसैले सम्बन्धित निकाय, सम्बन्धित पक्षले बेलैमा ध्यान दियोस्। दर्शकवृन्द, तपाईँहरूलाई हामीले रवि लामिछानेलाई थुनेको कारण भनौँ अथवा छुटाउने कारण पनि भनिसकेका छौँ। कुन चाहिँ उपाय तपाईँहरूलाई राम्रो लाग्यो कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला। गलत भए हामी सच्याउँछौँ, सही भए यही कुरा निरन्तर अघि जानेछ।